नवराज सिलवाललाई प्रहरी प्रमुख हुन नदिन देउवा मात्र होइन, सुन तस्करीमा संलग्न बलियो गिरोह समेत मिसिन आइपुगेको छ। सिलवाल आइजिपी प्रमुख भएकै बेला ठूलो परिमाणमा सुन तस्करीमा संलग्न जालो पत्ता लगाएर कारवाही गर्ने काम भयो। सिलवालकै नेतृत्वमा रहेको सीआईबीले एसएसपी श्याम खत्रीलाई समेत पक्राउ गरेपछि यो प्रकरणले अझ माथिल्लो तहका प्रहरी अधिकारी पनि तानिने सम्भावना देखियो। अझ आइजिपी नियुक्तिको विवाद लम्बिँदै जाँदा सुन तस्करीमा अनुसन्धान गरिरहेका अधिकारीहरूमाथि तस्कर गिरोहबाट धम्की आउन थाल्यो। सिलवाल आइजिपी भए सुन तस्करीको माथिल्लो गिरोहको समेत पोल खुल्ने अवस्थाका कारण प्रहरीभित्र पुरानो पकड रहेको देउवा कहाँ सिलवाल विरुद्ध निर्णायक दबाव पुगेको हो। सुन तस्करी मात्र होइन, नेपालको बहुमूल्य जडीबुटी तस्करीमा संलग्नको सम्बन्ध देउवाको किचेन क्याबिनेटसँग छ। हिमाली क्षेत्रको बहुमूल्य झ्याउ तस्करीमा संलग्न अर्को समूहले आफूहरूको अवरोध सिलवाल रहेको किटानी गर्दै आएको छ। चीनमा छारे रोगको उपचार गर्न प्रयोग गरिने र भारतमा इनामेलको रङको टिकाउका लागि प्रयोग गरिने यो झ्याउ तस्करीमा संलग्नले आइजिपी नियुक्तिमा निर्णायक भूमिका खेलेर देखाइदिने अनुसन्धान अधिकारी र डीआइजी सिलवाललाई धम्की नै दिएका छन्। उनीहरूले प्रति केजी $2500मा बिक्री हुने उक्त झ्याउ 1500 केजी सङ्कलन गरी नेपालगञ्जमा राखेका छन्। प्रहरी प्रमुखमा अनुकूल निर्णय नआएसम्म त्यसलाई भारत निकासी गर्न नसकिएको र त्यसमा सिलवाल बाधक भएको भन्दै उनीहरूले धम्की दिने गरेका छन्। वन मन्त्रालयले उक्त झ्याउ निकासीका लागि अनुमति दिन कागजात तयार गर्ने काम पनि अन्तिम अवस्थामा पुर्याएको छ। हतियारधारी प्रहरी र सैनिक सङ्गठनमा यस्तो विवाद लम्बियो भने त्यसले राजनैतिक क्षेत्र र निजामती क्षेत्रका कर्मचारीको जस्तो मात्रै प्रभाव पार्दैन, किनभने प्रहरीका हरेक जवानसँग हतियार हुन्छ र त्यो सङ्गठनभित्र गुटगत विवाद भयो भने त्यसले निम्त्याउन सक्ने खतरा निकै भयावह हुन्छ। तर अहिले सर्वोच्चको परमादेशपछि पनि प्रहरी प्रमुख नियुक्त नगरी विवाद तन्काएर राख्ने काम भयो भने प्रहरी सङ्गठनभित्र गुटगत लडाईँ नहोला भन्न सकिन्न।